गोलीले अब आँटी हो कि के हो?
गोली त त्यही हो, एउटा केरा दुईटा सुन्तला भएको।
Hello everyone, welcome back to my YouTube channel. Finally भन्नुपर्दा न्यू डे न्यू रियाक्सन भिडियोको साथमा तपाईँहरूमा फेरि पनि मैले अर्को रियाक्सन भिडियो लिएर आइसकेको छु। हजुरलाई भिडियो कस्तो लाग्छ? यदि राम्रो लाग्यो भने चाहिँ मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु है त। भन्दा यदि हजुरलाई ओरिजिनल कन्टेन्ट हेर्न मन छ भने म ओरिजिनल कन्टेन्ट चाहिँ मेरो डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर हजुरले ओरिजिनल भिडियो मजासँग हेर्न पनि सक्नुहुनेछ।
वाट्सअप गाइज, फेरि पनि आयो है त भाइरल भिडियोहरूको फन्नी एन्ड हिलेरियस कमेन्ट्स लिएर। मैले सोचेको पनि थिइनँ गाइज, आज आएर सबिन दाईको भिडियोको पनि फन्नी कमेन्ट्स पढ्छु भनेर।
बवाल।
बट के गर्नु, कमेन्टर्सहरूको कमेन्ट्स नै यस्तो फन्नी छ कि के भन्नु र, एकछिनमा पढ्नेछौँ। र सँगै आज हामी पठाउ हेलिकप्टरदेखि लिएर बाजेहरूको फुटबल र सानो सानो भलिबल म्याचसम्म सबैको रमाइलो रमाइलो कमेन्ट्स पढ्नेछौँ है त।
आमामा के हो?
Let's go. यता दिदीलाई कुन चाहिँ गोलीले हान्यो कन्फ्युज हुनुभयो जस्तो छ। भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढौँला।
गोलीले अब आँटी हो कि के हो?
छी छी छी।
तो चलिए शुरू करते हैं।
बवाल।
गोली त त्यही हो, एउटा केरा दुईटा सुन्तला भएको। छेउ पनि भेट्दैन मेरो गोलीले।
यत्रो ढङ्गो छिरिगयो त हौ।
काँक्रो हुँदैन है। AK-47 छालाको गोलीले होला।
छालाको गोली, बाफ्रे।
ल गाइज, ठ्याक्कै सबिन दाईले के चाहिँ सोच्नु भयो होला त नि। भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्सको मजा लिम्ला। What was he thinking?
What was he thinking अरे?
Okay, comments पढौँ है त। ब्रो वाज लाइक, ल जाठा लिरिक्स नै बिर्सियो। He was like, घरमा स्टोभ अफ गरे कि नै?
आयो
वाइफाई एरर भएको हो। He was farting. He is not thinking, it is his aura.
आयो
He was thinking about me. छोरीलाई सम्झेको होला। ब्रो वाज लाइक,
होइन, आज मैले भात खाएँ कि खाइनँ?
अब आउने वर्ल्ड कप त हेरौँला, यता बाजीहरूको पनि हेरिदिउँ अनि फन्नी कमेन्ट्स पढ्ने।
आयो।
الحمد لله والصلاة والسلام على رسول الله. بسم الله مشاهدينا متابعي قنوات بي إن سبورتس في
बाजेहरूको म्याचहरू त जस्तो रमाइलो, अब राति फनी हुन्छ है। जस बुढेसकालको म्याच, बाफरे गम्बुट ल्याएर
من ملعب ويمبلي هنا في نهائي دوري أبطال أوروبا، المباراة الأهم على مستوى الأندية في العالم لأولئك الذين بالملعب.
गम्बुट लगाए नि भयो नलाए नि भयो होइन। अब यो गम्बुटवाला बा अलिक तगडा रहेछ।
तो चलिए शुरू करते हैं।
उहाँहरूको भविष्य उज्जवल छ, ठुलो भएपछि खेलाडी पक्का बन्नुहुन्छ। बिमा गराएर खेलाउनु होला।
आयो
भविष्यका ताराहरू।
आयो
Football shoes, gumboot, under 80 match,
gumboot under ठिकै हो।
world cup, world cup. लु अब त गाइस टोयलेटमा मोबाइल होइन पंखा लैजान पर्ने बेला भयो।
आयो तराईमा दिउँसो गुवाको पिठा अरे, गुवा आउनेको पिठा अरे।
भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने। ओके, कमेन्ट्स पढौँ है त। हो, यस्तै हुन्छ भनेर टोयलेटमा पंखा राखेको छु। हाम्रो त टोयलेटमा पनि एसी छ, बाल मतलब पसिनाले चाक पखालिन्छ।
आयो त्यो पनि हो।
आगो बालेर सेक्नु, तोरीको तेल लगाएर ठिक हुन्छ। एसी लगाउनु बाथरुममा, नत्र यही हालत हुन्छ, गुभन्दा पहिला पसिना आउँछ। त्यसै त गर्मी, झन् यस्तो भिडियो आएपछि के भन्नु। भिडियो हेर्नुहोस् अनि कमेन्ट्स पढ्ने है त।
के हो खै यार, आजभोलि स्टारै भइसक्यो यार।
तो चलिए शुरू करते हैं।
दुधकोसी नदीको दर्शन पाइयो।
दुधकोसी नदी अरे।
भविष्यमा जन्मिने सन्तानहरू एकदमै स्वस्थ हुने लक्षण।
नहीं, तू समझा नहीं।
भरि पूर्ण हुन्छ होला दुधले।
बनाएको हो कि ओरिजिनल हो?
नहीं, यहाँ कुछ तो गड़बड़ है।
ट्युबलेस हो।
भोगटे देखाउनेलाई त लाइक गर्छौ होइन त पापीहरू?
आयो, बिचरा।
गोलो गोलो अन्डा खडा भयो डन्डा।
बाबाल।
भ्युअर्स कमेन्ट्स गाइज, कमेन्ट पर्यो कि नै त? Let's see, video हेरौँ अनि कमेन्ट्सतिर जाउँला।
को हो यस्तो?
1 2 3 ल।
भिडियो सुट भइरहेको रहेछ। यस, अब चस्मा हाल्ने होला बिचरा, रहर त होला नि यार।
रिल्याक्स गाइज, गीत चाहिँ नेक्स्ट भिडियोमा आउँछ। यति राम्रो चस्मा लाउँदा पनि भैँसी गोठाला जस्तो यार।
आयो
म्युजिक नबजे पनि पोज चाहिँ दिन छोडेको छैन बुढाले। ब्याकग्राउन्ड म्युजिक लगाउनै भुलेछ डाम्नाले। रिप्लाई हेर्न, म्युजिकमा कपिराइट आउँछ त्यसैले नराखेको।
आयो, होला होला सायद।
कालो चस्मा लाऊ भन्छ, पिरती लाउन आऊ भन्छ हो है गीत चाहिँ।
1 2 3 ल।
कस्तो मिल्यो क्या हो। आयो
टोलायो यताउति हेरो। ओके, पठाउमा अब हेलिकप्टर। रुटिन अफ नेपाल बन्दको यो न्युज सुन्नुहोस् अनि त्यसपछि फन्नी कमेन्ट्स पढ्ने है त।
पठाउबाट अब हेलिकप्टर बुक गर्न सकिने। दैनिक यातायात र डेलिभरी सेवा दिँदै आएको पठाउ नेपालले सिमरिक एयरलाइन्ससँगको सहकार्यमा पठाउ हेली सेवा सुरु गरेको छ।
बाफ्रे, सिमिक एयरलाइन्स।
नेपाल पर्यटन वर्ष 2085 लाई लक्षित गर्दै सुरु गरिएको यस सेवा मार्फत अब पठाउबाट हेलिकप्टर बुक गर्न सकिने भएको छ भने नेपालमा हवाई यात्रा सेवालाई अझ विस्तार गर्दै आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने पठाउको उद्देश्य रहेको छ।
ओके, कमेन्ट्स पढौँ है त। बुक गर्ने अनि एक्सेप्ट भएपछि फेरि क्यान्सल गर्ने।
दिमाग खराब हो जाएगा मैं
त्यसो भए बुक गर्नु पर्यो, तरकारी लिन जानु छ बजार।
आयो
बोलाएर फोन नउठाउने।
अम्मा बहन पे आ जाऊंगा मैं इनकी।
कलेजबाट घर जान मिल्छ कि नै? हेलिप्याड छ कि नै तेरो घरमा? अबदेखि म डेली कलेज जान्छु पठाउ हेलिकप्टर चढेर।
रिप्ले बाबा। आयो आयो,
अनि हेलिकप्टर मन नपरे क्यान्सल गर्न मिल्छ कि नै? लु पहिला अङ्कलको यो युनिक डान्स हेर्नुहोस् अनि त्यसपछि फन्नी कमेन्ट्सको मजा लिम्ला।
युनिक होइन यो, प्योर होला हौ। बबाल बबाल नि रसानी।
तो चलिए शुरू करते हैं।
आयो
के हो भर्खर ब्याएको पाडो जस्तो।
ल्याक्राक ल्याक्रा भइरहेछ होइन।
मिल्न मिल्न लाछ है दाजु।
आयो
दाजु अब म कहिले नाच्दिनँ भनेर कसम खानु त। गीतको शब्द शब्दमा बगेको नृत्य।
आयो
नाच त राम्रो हो तर आँगन टेढो भयो दाजु।
आयो,
म सानोमा मम्मीसँग बजार जान नपाउँदा यस्तै गर्थे।
कस्तो दामी रोस्ट बनाइदिएको यार।
ओ my God, यस्तो खतरा मेसिन फर्स्ट टाइम देखेँ गाइज। भिडियो हेरौँ अनि त्यसपछि फन्नी कमेन्ट्सको मजा लिम्ला।
के हो यो, कपडा धुने मेसिन जस्तो लाग्यो यार।
यसले कपडा धुन्छ भन्छन्, कसरी धुने रहेछ हामी पनि आज हेरौँ है त। कसरी चाहिँ कपडा धुने रहेछ। यसले कपडा धोयो भने त धेरै ठुलो काम हुन्छ, किनभने ड्युटी बस्नु पर्दैन कपडा धुनको लागि, आधी घन्टा 45 मिनट टाइम लाग्छ। बत्तीमा यसरी जोड दिएपछि फनफनी दाहिनेतिर देब्रेतिर क्लकवाइज एन्टी क्लकवाइज घुम्ने रहेछ। बाटामा अथवा बाल्टीमा राख्ने डिटर्जेन्ट पाउडर हालिदिने, त्यसपछि फिजै फिजै एकैछिनमा हेर्नुहोस् त कपडा हालिदिने, आफ्नो जति छ कपडाहरू धुनुपर्ने जति अट्छ त्यति हालिदिने। त्यसपछि यसले फिजै फिजै एकैछिनपछि मोबाइल मिची मिची धोएर कपडा रेडी गरिदिने रहेछ।
त्यो मेसिन मात्रै घुमेको देख्छु त यार म त।
अनि तपाईँ स्टुडेन्ट हुनुहुन्छ अथवा रुममा बस्नुहुन्छ भने तपाईँको लागि एकदमै यो उपयोगी हुनसक्छ। तपाईँले घन्टौँ लगाएर कपडाको लागि टाइम दिनै पर्दैन।
करेन्ट लाग्यो भने चाहिँ
ओके, कमेन्ट्स पढौँ है त। हो रहेछ, एउटा पेन्टी चाहिँ धुन्छ होला।
ट्याक्कै भनिदिएको कि अब।
यसरी मिची मिची धुँदा त कपडा छिटो फाटिन्छ होला।
बिल्कुल रिस्क नहीं लेने का।
आयो
यो खेल्ने कुरा हो, धुने कुरा होइन।
सारे मिलके हमको पागल बना रहे मादर के बच्चे।
यो भन्दा राम्रो जुसरमा हाल्दा होला।
ओ
ट्याङ जुस घोल्न चाहिँ ठिक हुने रहेछ भाइ।
आफ्नो जति छ कपडाहरू धुनुपर्ने जति अट्छ त्यति हालिदिने, त्यसपछि यसले फिजै।
हो त्यो पनि।
कति हो प्राइस? जाँड छान्न हुने रहेछ।
ल फाइनली भन्नुपर्दा चाहिँ गाइस, मलाई आजको भिडियो चाहिँ ओभर रमाइलो लाग्यो र कमेन्टहरू चाहिँ अति फनी फनी दियो, ठिक थियो। हजुरलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु है त भन्दै आजको भिडियो चाहिँ यति नै भन्न चाहन्छु र अर्को भिडियो तपाईँहरूमा चाँडै अनि छिटै लिएर उपस्थित हुनेछु है त।